ल आज तपाईँहरूलाई भन्नुपर्दा हाम्रो गोर्खा हाउसमा चाहिँ सिलगढीदेखि उहाँहरूको टोली आइसक्नु भएको छ। कतिजना त फर्किसक्नु भयो, उहाँहरूलाई भेटाउन चाहन्छु। उहाँहरू चाहिँ हुनुहुन्छ सम्पूर्ण हाम्रो सिलगढीबाट हिमालयन बुल राइडर्स भनिसकेपछि बुल राइडर्स भन्नुको अर्थ चाहिँ अर्कै हुन्छ, तर यो विषय के हो कसो हो तपाईँहरूलाई म उहाँहरूसँग भेटाउन चाहन्छु। उहाँहरूको मेम्बर हुनुहुन्छ यहाँ, तपाईँहरूले चट्ट देख्नुभयो। अनि उहाँहरूको यो फेस्टन छ, ह्याप्पी वर्ल्ड मोटरसाइकल डे रहेछ है, 21 जुन 2025, Himalayan bull riders MC Siliguri. र यीमध्ये उहाँहरू अच्छा है सबैलाई म एकैचोटि यहाँ हाम्रो गोर्खा घरमा welcome गर्न चाहिए। र हजुरहरूको पक्षबाट नै तपाईँहरूको टिम मेम्बर, टिमको सदस्य एकजनाले भनिदिनु पर्यो कि हिमालयन बुल राइडर्स MC सिलगढीको अर्थ चाहिँ के हो त? MC Siliguri
हाम्रो चिफ।
चिफ चाहिँ उहाँ हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम एलटी भोटिया। सर्वप्रथम तपाईँलाई पनि धन्यवाद छ कभरेज गरिदिनु भएकोमा हजुरको च्यानलमा है। र आज चाहिँ हामी तपाईँको यहाँ आइपुगेको कारण चाहिँ हामी अस्ति दिन सल्लाह थियौँ हामी तपाईँलाई भेट्नुपर्ने, किनभने तपाईँ अब एउटा फेमस एउटा युट्युबर एउटा हुनुहुन्छ भनेर हाम्रो पनि एउटा इच्छा जागेको थियो। र हाम्रो म यो अहिले तपाईँले भन्नुभयो कि हिमालयन बुल राइडर्स भनेर हाम्रो यो चाहिँ एउटा MC भनेको चाहिँ मोटरसाइकल क्लब हो।
हजुर। अच्छा अच्छा
हामी पनि अब यसो समाजको सामाजिक कामहरू के के गरिरहन्छौँ, जस्तो अस्ति टिस्टातिर फ्लडहरू आउँदाखेरि यताउति हामी चाहिँ अब सहयोगहरूको कामहरू गरिरहन्छौँ होइन। त्यस्तो अब हेल्पिङ ह्यान्ड टाइपको हाम्रो सबैजना मिलेर हामी गर्छौँ।
अच्छा अच्छा।
ब्लड डोनेट क्याम्पहरू भयो है, अन्त त्यस्तो अब तपाईँको सेफ ड्राइभ सेफ लाइफको यस्तोहरू हामी कार्यहरू चाहिँ त्यो चलिबस्छ हाम्रो।
तपाईँहरू चाहिँ सबै सिलगढीको हुनुहुन्छ?
हामी सब प्रपर सिलगढीको, सिलगढी अब धेरैवटा एरिया छ, सालगढादेखि लिएर चेकपोस्टदेखि लिएर हाम्रो सबै हजुर सबै कम्बाइन गरेर हामी अहिले तपाईँको 17-18 जना हामी छौँ मेम्बरहरू।
सिलगढी कहाँनिर एड्रेस? यहाँ उहाँहरू सबै छ। कतिजना मेम्बर्स हुनुहुन्छ तपाईँहरू? 17-18 जना मेम्बर्स।
हजुर 17-18।
कहिलेदेखि सुरु गर्नुभयो त?
यो हाम्रो 2019को क्लब हो।
2019देखि सुरु गर्नुभएको छ। कहाँ कहाँ चाहिँ जानुभयो अहिलेसम्म तपाईँहरूको राइड?
अहिलेसम्म हाम्रो टाढो भन्दाखेरि हामी अरुणाचल नर्थ इस्ट कभर गऱ्यौँ हामीले है।
नर्थ इस्ट कभर गरिसक्नुभयो?
अब हाम्रो आउने हाम्रो जुन चाहिँ प्लानिङ छ त्यो चाहिँ हामीले अब लेह लद्दाख एउटा गर्ने भनेर हाम्रो आफ्नो टिम ल्याएर गर्ने।
अच्छा अच्छा।
र साथमा हाम्रो यहाँ दिवस सर चिफ हुनुहुन्छ, उहाँ पनि है भटभटे क्लबको हुनुहुन्छ। आज हामीसँग कम्बाइन गरेर आउनु भएको छ, उहाँ पनि लद्दाख कम्बाइन गरेर जाने भनेर हाम्रो एउटा प्रोग्राम छ अगाडिको।
प्रोग्राम हुँदैछ।
हजुर
अनि अब आज त यो भिडियो हेरिसकेपछि त हाम्रो कतिवटा राइडर भाइहरूले पनि जोड्नु कोसिस गर्छ होला हजुरहरूसँग नै, होइन? यसरी रमाइलो गर्ने, कतिवटा जग्गामा गएर आफ्नो एक्सप्लोर गर्ने त्यो जग्गालाई, प्लस हेल्पिङ ह्यान्ड तपाईँले अघि भन्नुभयो कसैलाई केही परिहाल्यो भने हामी सहयोग गर्ने, होइन? र तपाईँहरूसँग उहाँहरू पनि जोडिनु चाह्यो भने चाहिँ कसरी जोडिने हो त क्लबमा?
हाम्रो यस्तो छ, जब हामी राइडमा निस्किन्छौँ र हामीसँग प्रायः धेरैवटा क्लब हामीसँग जोडेकै हुन्छ।
हजुर, जोडेकै हुन्छ।
हजुर अलरेडी हामीसँग हामी पनि यसो छैन, अब धेरैवटा क्लब छ फेसबुक पेजले गर्दाखेरि प्रायः।
फेसबुक पेज पनि छ हाम्रो,
फेसबुक पेज पनि छ है, के नामले नै छ?
Himalayan bull rider.
Himalayan bull ride.
Himalayan bull riders भनेरै लेख्नु भएको छ। उहाँहरूले त्यहाँ गएर हेर्दा पनि भयो।
हजुर
अनि तपाईँहरूकै क्लबमा मेम्बरसिपै हुनु पर्यो भने चाहिँ कति पर्ला उहाँहरूलाई?
हाम्रो चाहिँ यस्तो छ, तपाईँको क्लबमा हाम्रो मेम्बरसिपमा हामी त्यसै चाहिँ मेम्बरमा लिँदैनौँ। पहिला हामी उहाँहरूलाई टेस्ट गर्छौँ, जो मेम्बर जसको इच्छुकता छ आउने होइन, उहाँलाई चाहिँ अब हेर्छौँ, राइडिङ पनि गर्नु पऱ्यो उहाँले है। अन्त फर्स्टमा चाहिँ अहिले हाम्रो चाहिँ क्लबमा चाहिँ अहिले रुल्स चाहिँ के राखिदिएको छ भन्दाखेरि चाहिँ नर्थ इस्ट राइडर्स मिट भन्छ NERM, तिनवटा राइड चाहिँ हामीसँग गर्नै पर्छ कम्पलसरी, त्यहाँदेखि मात्रै हामी सेलेक्ट गर्छौँ।
अच्छा अच्छा अच्छा।
त्यो पनि अब हाम्रो यहाँ अलिक सिनियर मेम्बर छ, हामी उहाँहरूको बिहेभियरहरू पहिला हेर्छौँ के कस्तो छ, सिनियरलाई इज्जत गर्छ गर्दैन होइन।
पक्का हो।
त्यहाँदेखि तपाईँको राइडमा कति क्यापेबिलिटी छ उहाँको त्यो हेर्नु पऱ्यो। अन्त अब त्यसो होइन कि अब जाने बित्तिकै अब मालहरू खाएर अब कतिजना हुन्छ है खाएर गति छाने, त्यस्तोहरूलाई चाहिँ हाम्रो क्लबमा एक्सेप्ट छैन।
एक्सेप्ट छैन, दोहोऱ्याउनु सकिँदैन, दोहोऱ्याउनु सकिँदैन,
त्यसो सक्दैन, त्यसो चाहिँ हुँदैन, एकदम एलाउ
हाम्रो क्लबमा त्यस्तो मान्छेहरू एलाउ छैन।
एलाउ नै छैन।
हजुर।
हजुर, तपाईँहरूको टिम देख्दा तपाईँहरू त बिहानै आउनु भएको आज मेरोमा, होइन? अब यहीँ तपाईँले बस्नुको लागि प्लानिङ गर्नुभयो, बस्यो, अब यहीँ बस्यो भनौँ न आज राति। र तपाईँहरूको इन्जोयमेन्ट हेर्दा अघि मैले भनिहालेँ उहाँहरूलाई, तपाईँहरू त अब धेरै जग्गामा राइड गरेर आउनु भएको होला, धेरै जग्गा गयो होला यस्तो यस्तो जग्गातिर, होइन? र तपाईँको जुन एउटा टिम छ नि, अनुभविक टिम भन्छ, यहाँ नयाँ भाइहरू त देखिनँ, अब सानो भाइहरू भएर हाम्रो कुरा सुन्थेन होला, यसरी हिँड्थेन होला। तर तपाईँहरूको एउटा टिम एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। तपाईँको जुन एउटा पर्सनालिटी पनि भनौँ यो टिमको, म चाहिँ धन्यवादै दिन चाहन्छु तपाईँहरूलाई होइन। तपाईँहरूको राइड सधैँभरि राम्रो भएर जाओस्, आउँदो दिनमा तपाईँहरूको सोचेको काम कुरोहरू पुरा भएर जाओस् है। अनि सोसियल मिडियाको मार्फतबाट, च्यानलको माध्यमबाट केही कुरो गर्नुपर्छ भने पनि म पनि छु, सेयरहरू गर्नुपर्ने कुरोहरू म सेयर गरिदिन्छु है। तपाईँहरूलाई चाहिएको कुरोहरू कोही बेला अब त्यस्तो कतिवटा कुरोहरू पर्छ, त्यो जुन समयमा सोसियल मिडियाको जरुरत पर्छ नि त, त्यति बेला त अलवेज रब छँदैछ है। र यता हाम्रो नयाँ उहाँ तपाईँ उहाँ चिफकोबाट पनि यसो हजुर हाम्रो दर्शकलाई तपाईँकोबाट चाहिँ राइडिङ विषय लिएर के छ त भन्नुपर्ने?
हजुर, राइडिङ विषयमा जस्तो कि हाम्रो एलटी भुटिया चिफज्यूले जुन चाहिँ भन्नुभयो, हाम्रो चाहिँ त्यस्तो डिसिप्लिन मेन्टेन गरेर है। सो कुनै पनि हजुरले जुन चाहिँ क्वेसन गर्नुभयो कि अब नयाँ मेम्बर कसरी जोड्नु सक्छ, हाम्रो चाहिँ राउन्ड अफ the round चाहिँ सेलेक्सन भएर जान्छ। हामी त्यो एकदम जो पाए त्यसलाई त्यो प्रकारले हामी लिँदैनौँ है। र हामीसम्म अब प्रायः चाहिँ कस्तो हुन्छ भने अब कमसेकम पनि एउटा वान डे राइड कम्प्लिट गरेको हुनु पर्यो। अनि दुईवटा जस्तो क्याम्पिङ राइड हाम्रो चाहिँ तपाईँको प्रायः टेन्टमा हामी लगेर जान्छौँ।
Tent, camping site.
Camping राइडमा चाहिँ त्यहाँनिर गएर चाहिँ अब त्यहाँको लोकल्सहरूसँग कस्तो प्रकारले अब उसले अब व्यवहार देखाउँछ, बिहेभियर्सहरू कस्तो देखाउँछ। र हामीसम्म राइडमा हेर्दा हामी चाहिँ कस्तो छ भने चाहिँ हाम्रो चाहिँ ऱ्यास राइडिङमा हामी कहिले पनि फलो गर्दैनौँ। हामी सेफ ड्राइभ सेफ लाइफ जस्तो उहाँले भन्नुभयो है। सो लाइनमा हिँड्नु सक्छ सक्दैन। अनि हाम्रो जस्तो क्याप्टन भयो अगाडिपट्टि है र स्विपर भयो, त्यसमा चाहिँ उहाँहरूको अब त्यो उसमा हिँड्नु सक्छ सक्दैन। अब त्यो प्रकारले हामी चाहिँ अब यसरी तपाईँको अवेरनेस दिँदै जान्छ। जस्तो कि भने हामीले कुनै पनि अब हामीले सोसियल वर्कहरू हामीले धेरै सोसियल वर्क हामीले गरेको छौँ र हाम्रो एसओएस छ अल इन्डियामा कहीँ पनि कोही पनि राइडर्स हो, यो हामीसँगै जोडिएको राइडर्स हुनुपर्ने। जस्तो कि यहीँनिर कसैको अब त्यस्तो केही भयो, हाम्रो पेजमा हामीलाई त्यहाँनिर खबर आएछ भने हाम्रो नियरेस्ट राइडर को छ all over India including Nepal, Bhutan and plus Bangladesh also है। कोही पनि राइडर तपाईँहरूको अब जस्तै तपाईँको च्यानलबाट अब हामीसँग जोडिनु भने त अनि तपाईँको गाउँको कोही अब के परे भाइ बहिनीहरू भयो है, राइडरहरू भयो, कहीँनिर केही भएको त्यति बेला चाहिँ हामीसँग तपाईँ जोड्नु सक्नुहुन्छ कि मेरो यस्तो यस्तो मान्छेहरू चाहिँ त्यहाँनिर भएको छ। त्यति बेला चाहिँ हामी यो all over India, Nepal, Bhutan plus बङ्गलादेशमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने चाहिँ त्यहाँको नियरेस्ट राइडरलाई चाहिँ बोलाएर चाहिँ हामीले रेस्क्यु गर्ने कामहरू गर्छौँ।
रेस्क्यु गरिन्छ।
र त्यो प्रकारले हामीले चाहिँ अब यो के परे राइडर्स क्लब चलाउँदै हिँड्दैछौँ।
एकदमै राम्रो छ, एकदमै राम्रो। तपाईँलाई धन्यवाद दिन चाहन्छु है यस विषयमा। र अब म अलिकति यता सरौँ, हजुरलाई धन्यवाद है। र यहाँ हुनुहुन्छ फेरि हाम्रो एकजना यति मिठो भोइसको धनी, उहाँ यता पनि भोइसको धनी। नमस्कार, हजुरको शुभ नाम?
बापी विश्वास।
ए, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। प्रेसिडेन्ट सरलाई आजको राइड चाहिँ कस्तो थियो त तपाईँको?
अब नमस्कार सबैजनालाई। अब तपाईँको यो युट्युब ब्लगबाट अब सबैजनालाई नमस्कार छ मेरो तर्फबाट। यो राइड चाहिँ अब एउटा ब्रदरहुड, अब हाम्रो सबैजनाको बिचमा जुन चाहिँ यो एउटा ब्रदरहुड, एउटा जुन चाहिँ हाम्रो एउटा मिलनसार छ, यो चाहिँ बहुत ठुलो कुरा हो। आज हामी जुन यहाँ अब सबजना मिलेर बसेको छु, यो चाहिँ बहुत ठुलो कुरा हो। ब्रदरहुड लिएर हामी चल्नुपर्छ। मोटरसाइकल राइड अब यस्तो छ, अब हामी कहाँ जान्छु जाँदिनँ त्यसको लागि अब हामी डेस्टिनेसन पोइन्ट हामी सबैजना मिलेर बनाउँछु। त्यसको लागि चाहिँ अब सबैजनाको सहयोग हामीलाई जरुरी छ। त्यसको लागि सबैजना मिलेर चाहिँ हामी सबैजनाले साथ दियोस्, हामी त्यति मात्रै चाहन्छौँ।
नम्बर 1 त तपाईँको टिममा डिसिप्लिनकै कुरा आउँछ। जसले डिसिप्लिन, जसले एउटा नियमलाई पास गराउँछ सबैले, त्यहीमा मान्नु पर्यो नि त। धन्यवाद छ तपाईँलाई है, बस्नुहोस्। अनि उहाँ चाहिँ हाम्रो अतिथि हुनुहुन्छ। हजुर, हाम्रो उहाँ इन्टरनेसनल अतिथि पाहुना है।
धन्यवाद।
हजुरको परिचय,
सेरप तामाङ हो म, काठमाडौँ, नेपाल।
कहाँदेखि हुनुहुन्छ? नेपाल काठमाडौँबाट।
ज्यू,
उहाँहरूसँग जोडिनु भएको कति भयो त?
उहाँहरूसँग जोडिनु भए चाहिँ हितैषी कतिजना चाहिँ मेरो चाइल्डहुडकै साथीहरू छन्। उहाँहरू चाहिँ संजोगले एउटा मेरो भाग्य पनि भनौँ, भाग्यले गर्दा उहाँहरू जस्तो एउटा अनुभवी होइन राइटर, सोसियल मिडिया, सोसियल वर्कर्सहरू सबैसँग आज जोडिने मौका पाएँ।
अच्छा अच्छा, हजुर,
त्यो श्रेय चाहिँ म विशेष गरी मेरो चाइल्डहुडको साथी सन्तोष छेत्रीजीलाई दिन चाहन्छु होइन। यो चाहिँ अचानक भेटघाट भएको हो कि उहाँहरूसँग, यो मेरो सौभाग्य पनि भन्छु। साथसाथै तपाईँसँग नि आएर यो ताक्लिङ दार्जिलिङ डिस्ट्रिक्टमा आएर भेट्न पाएँ यति रमाइलो ठाउँमा एउटा यङ जेनेरेसन।
तकलिङ, हजुर हजुर
अब तपाईँको बारेमा अलिकति भन्नु पऱ्यो, यङ जेनेरेसनले चाहिँ यति राम्रो, एक किसिमले भन्दाखेरि तपाईँको सिटीबाट धेरै टाढो त छैन यहाँ, र पनि एक किसिमले रिमोट जस्तो एरिया बनाएर भनौँ न अवस्थामा रहेको ठाउँमा पनि तपाईँले यति राम्रो जोस जाँगर भए, हातमा पाखुरामा पौरख तागत भए, शान्त दिमाग भए, जाँगर भए, एउटा उखान छ नि नेपालीमा, खाने मुखलाई जुगाले छेक्दैन भने जस्तो तपाईँले त्यो गरेर देखाउनु भएको छ यो ठाउँमा ताक्लिङमा, होइन?
हजुर, हजुर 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 धन्यवाद। हजुर
यस्तै किसिमको तपाईँ युवा हुनुहुन्छ, जोस जाँगर फुर्तिलो हुनुहुन्छ, यस्तै किसिमको जोस जाँगर भएको युवा वर्गहरू, युवती बहिनीहरू, दिदीबहिनीहरू चाहिँ चेलीहरूलाई चाहिँ म म्यासेज के दिन चाहन्छु भन्दाखेरि तपाईँको यो युट्युब मार्फत तपाईँ जस्तो यङ जेनेरेसनले मेहनत गर्न सके, शान्त दिमागले केही कामहरू गर्न सके, यहीँ पनि बहुत चिज सुन फलाउन सक्छौँ क्या, सुन फलाउन सक्छौँ।
हजुर बहुत छ छ छ छ।
त्यसैले म तपाईँको यो च्यानल मार्फत सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, जो चाहिँ यङ जेनेरेसन चेलीबेटीहरू छन्, भाइ बहिनीहरू छन्, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि विदेशमा जानुभन्दा नि हाम्रै देशमा, हाम्रै जन्मभूमिमा माटोमा चाहिँ केही गर्ने जोस जाँगरहरू उत्पन्न गरेर हामीले यही ठाउँमा पनि, यही माटोमा पनि सुन फलाउन सक्छौँ र त्यो प्रयत्न चाहिँ गरौँ भनेर म उहाँहरूलाई चाहिँ आग्रह र म्यासेज गर्न चाहन्छु। यति राम्रो तपाईँले चाहिँ त्यो ठाउँमा यति राम्रो वातावरणमा तपाईँले चाहिँ एउटा सृजना गर्नुभएको छ, जुन सबैजनालाई सेवा दिनुभएको छ, होइन? तपाईँको यो ठाउँको चाहिँ पानी पिलाएर, यो ठाउँको चाहिँ परिकारहरू दिएर, यो ठाउँको चाहिँ प्रकृतिसँग तपाईँले घुलमिल गराउने एउटा आकर्षण शक्तिले क्याच गरेर चाहिँ तपाईँले सम्पूर्णलाई चाहिँ यहाँ चाहिँ मोहित बनाउनु भएको छ। यो नै तपाईँको सबभन्दा ठुलो कला हो। र सम्पूर्णलाई युट्युब हेरिरहनु भएको देश विदेशमा सम्पूर्ण रहनु भएको सम्पूर्ण म के आग्रह गर्न चाहन्छु, एकपल्ट चाहिँ यहाँनिर र ब्रोको ताक्लिङ दार्जिलिङ डिस्ट्रिक्टमा आएर चाहिँ पानी भए पनि चाखेर गइदिनुहोस् र यहाँको मायालाई लिएर गइदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर धन्यवाद धन्यवाद धन्यवाद।
र सम्पूर्ण फेरि मेरा यी आज जुन चाहिँ मेरो सौभाग्यले उहाँहरूसँग जोड्न पायौँ, तपाईँसँग जोड्न पायौँ, तपाईँको यो ठाउँको चाहिँ परिकार, पानी, वातावरण, हावापानीसँग छुन पाएँ, एउटा मनै मेरो चाहिँ हर्षित भएको छ।
एकदमै एकदम
फेरि पनि सौभाग्य जोड्यो भने म यहाँ आइरहने कोसिस गर्न चाहन्छु र गर्नेछु र सम्पूर्णलाई आउन पनि आग्रह गर्न चाहन्छु। र यो जुन चाहिँ हाम्रो चाहिँ हिमालयन बुल राइडर्स सिलगढीको मेम्बर्सहरू छन्, यहाँ कतिजना मभन्दा अग्रज दाजुहरू पनि हुनुहुन्छ, मैले रेस्पेक्ट सधैँ गर्नुपर्छ उहाँहरूलाई र गरिरहेको पनि छु।
एकदमै
यो मेरो सौभाग्य हो उहाँहरूसँग जोड्न पाऊँ, यस्ता दाजुहरूसँग, हितैषी दाजु, उहाँहरूले कहीँ कतै तिमीहरू जुनियर हो, हामी ठुलो हो भने कहीँ भेदभाव राख्नु भएको छैन। आजसम्म पनि यो सद्भाव, माया, प्रेम सधैँ रहिरहोस् हामीप्रति भनेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै तपाईँलाई पनि धन्यवाद है। हामी पनि नेपाललाई धेरै माया गर्छौँ नि त है। एकदमै हामी नेपालबाट मेरो धेरै भ्युवर्स हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद।
र नेपालबाट पनि सम्पूर्ण आएर चाहिँ यहाँ सिलगढी आउनुभयो, दार्जिलिङ आउनुभयो, सिक्किम आउनुभयो, कालिम्पोङ आउनुभयो, यो ताक्लिङ दार्जिलिङ डिस्ट्रिक्टको यो ठाउँलाई नि माया गरिदिनुहोस् र ब्रोको यो कटेजमा आइदिएर चाहिँ एउटा गोर्खा संस्कृतिसँग पनि जोडेको चिजहरू राख्नु भएको छ, हेरेर उहाँलाई पनि माया गरिदिनुहोस्, यो ठाउँलाई पनि माया गरिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
एकदमै धन्यवाद है। र अब यता जानु पर्यो है उहाँ भएकोमा। उहाँ सेक्रेटरी साहब हुनुहुन्छ अनि उहाँ स्वरको पनि धनी हुनुहुन्छ है। सबैभन्दा पहिला उहाँलाई अलिकति ताली, किन उहाँले धेरै मिठो मिठो गीत सुनाउनु भयो आज है।
को थियो अघि दामी।
अनि विशेष गरी हजुरलाई भन्नुपर्दा
हजुर, मेरो नाम हिरा रोय हो, म बेङ्गली केटा हो।
हजुर आजको बाटोको चाहिँ कस्तो थियो त अवस्था, बाटोको राइड कस्तो भयो आज?
हेर्नु यस्तो छ, सर्वप्रथम म आफ्नो क्लबको तर्फबाट तपाईँलाई एकदम नमस्कार र तपाईँको भ्युवर्सहरूलाई नमस्कार।
हजुर हजुर
हामी राइडर्सहरूलाई राम्रो बाटो मतलब राम्रो लाग्दैन, यस्तै बाटो राम्रो लाग्छ। अलिक टफ छ, अलिक उकालो छ भने हामी आउँछु हो। अनि हामी अरू अरू त म प्रथम त हाम्रो प्रेसिडेन्ट साहब बापी विश्वासजीको अनुमति लिएर दुईवटा कुरा गर्छु, हाम्रो क्लबको दुईवटा कुरा गर्छु।
हजुर हजुर
हामीहरू राइड मात्रै होइन, हामीहरू च्यारिटीहरू पनि गर्छु। लास्ट इयर हाम्रो यता हाम्रो सिक्किममा फ्लड भएको थियो, त्यतिखेर पनि हामीले क्लबबाट हामी बहुत लुगाफाटाहरू होइन, सिलिन्डर, मच्छरदानी र खानापिना धेरै हामीले गऱ्यौँ।
फ्लड भयो।
र लास्ट इयर पनि हाम्रो यता चमकडाङ्गी र लालटुङमा पनि बगेको थियो हाम्रो त्यो हाम्रो 10 माइलमा सुबुकको त्यहाँ पनि हामीले फिनान्सियली हो, खानापिना सबैले हाम्रो क्लबको तर्फबाट हाम्रो सबै दाजुहरू हुनुहुन्थ्यो, हामी गऱ्यौँ। र हामी हाम्रो क्लबको तर्फबाट अरू केटालाई पनि म आह्वान जनाउँछु कि यसरी आउनुहोस् हो, हामीसँग जोड्नुहोस् र तपाईँको माध्यमबाट, तपाईँको युट्युब च्यानलबाट हामीले जोड्नुहोस्। र सिलगढीमा कुनै प्रब्लम भयो हिमालयन बुल राइडर्सलाई याद राख्नुहोस् हो।
हजुर।
हाम्रो पेज छ, एउटा मेसेज छोडिदिनुहोस् कुनै पनि। अघि हाम्रो दिवस दाजुले भन्नुभयो, हाम्रो उहाँ पनि चिफ हुनुहुन्छ। आउनुहोस्, सिलगढीमा कुनै प्रब्लम छ भने हामी छु। Himalayan Bull Riders is always for riders. हाम्रो एउटा हामी प्रतीक हो सिलगढीको, एउटा हाम्रो ब्रदरहुडको। र लास्ट कुरा चाहिँ म भन्न चाहन्छु कि हामी चाहिँ यहाँको तपाईँको रबरोको एउटा हाम्रो तपाईँको जुन चाहिँ मान्छेको चाहना छ तपाईँको प्रति हो, त्यो लिएर सुनेर हामी यहाँ आएको छु हामी सबै मिलेर।
यहाँ कुलाको सुप खानु।
एकदम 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 एकदम। अनि म त चाहन्छु कि तपाईँको एकदम अगाडि हो,
अर्ग्यानिक
अर्ग्यानिक।
एउटा दाजुले भन्नुभयो नेपालबाट दाजु होइन, कि यहाँ आउनुहोस्, एकखेप तपाईँको यहाँ अर्ग्यानिक यहाँको सुप चाखेर जानुहोस् हो, आउनुहोस्। अनि तपाईँको लास्टमा भन्छु कि तपाईँको च्यानललाई कमेन्ट सब्सक्राइब चाहिँ गर्नुहोस् हो। यति चाहिँ म भन्छु हाम्रो क्लबको तर्फबाट।
एकदम धन्यवाद, एकदमै धन्यवाद है।
ल।
ल अब आउन चाहन्छु है, हामी अन्तिम अन्तिममा आउँ है। र विशेष यहाँ दुईजनालाई मैले हेरेको थिएँ, दुईजना मध्ये एकजना ल उहाँ,
उहाँले गर्छ,
ल तपाईँहरू दुईजनालाई ल दुईजनालाई नमस्कार है।
मामा मामालाई यहाँ
अनि एउटै मात्रै आजको साह्रै ठुलो त होइन, आज तपाईँहरू लगभग यहाँ 12 से 1-2 बजी आइपुग्नु भयो है। यति बेलासम्म तपाईँहरू यहाँ मजाले इन्जोय गर्नुभयो। आजको इन्जोय कस्तो के भयो त्यो पनि बताइदिनुहोस् न त।
आजको इन्जोय त एकदमै राम्रो भयो, तर म त्यति साह्रो खानु त खाँदिनँ, तर पनि म खानेसँग मिलेर नै हिँड्ने मेरो चाहिँ त्यो बानी छ।
हजुर हजुर।
जस्तो प्रकारले ढल्छ त्यो बाटोमा गाडी, त्यस्तोसँगै म ढल्नु तयारी छु। म उयो चोखो छु अहिले, तर मलाई त्यस्तो केही छैन, फिल छैन, म खुसी छु,
होइन, यहाँ जुन सोचेर आउनुभएको यो जग्गामा त्यस्तै भयो, राम्रै भयो।
एकदम राम्रो लाग्यो, एकदम रमाइलो, एकदम रमाइलो।
हुन्छ, धन्यवाद तपाईँलाई। ल हजुरकोबाट केही थियो कि?
एकदम रमाइलो भयो, एकदम मजा भयो।
रमाइलो छ, धन्यवाद है। र उहाँहरू सिलगढीबाट हुनुहुन्छ, तपाईँले सुनिसक्नुभयो उहाँहरूको एसोसिएसनको। तपाईँको अफिस राख्नु भएको छ कहाँनिर ठ्याक्कै?
हाम्रो अफिस तपाईँले भन्नु जाँदाखेरि चाहिँ सोना पम्प देख्नु भएको छ, चेकपोस्टको यता अलिक वरपट्टि, त्यहाँदेखि चाहिँ त्यो सोना पम्पदेखि भित्र पस्यो भने चाहिँ हाम्रो हिरा भाइकै उहाँ घर हुनुहुन्छ, त्यो अलिकति अगाडि चाहिँ डायमन्ड कम्प्लेक्स, त्यहीँनिर हाम्रो अफिस।
त्यो हाम्रो दोकानकै छेउमा छ।
त्यहाँ आयो भने भेटिहाल्छ। ल धेरै युवाहरू जोडिन चाहनुहुन्छ र तपाईँहरूको फ्युचरमा पनि यस्तो यस्तो हेल्पिङ ह्यान्डको कामहरू रहिरहोस्, सेवाको भावहरू बढिरहोस् होइन। अनि तपाईँहरूको राइट जो जो अहिले तपाईँले बनाउनु हुँदैछ रुट म्याप, फ्युचरमा गएर धेरै माथि पुग्नेछ। तपाईँलाई मेरोबाट बधाई पनि छ तपाईँहरूलाई। तपाईँहरूको टिम पनि जोडेर राम्रो भएर जाओस् होइन। अनि धेरै टाढो टाढोको राइडहरू गरेको हामीले देख्नु पाऊँ। र तपाईँहरूको च्यानल हिमालयन बुल राइडर्स है, बुल राइडर्सलाई फलो लाइक गरिराख्नुहोस् होला तपाईँहरूले। र जतिजना नयाँ हुनुहुन्छ भने तपाईँहरू उहाँहरूसँग जोडिनुहोस् होला राइडर्सहरू भन्न चाहन्छु। अहिलेको समय राइडर्सकै छ है, सबैजना मिलेर हिँडेको चाहिँ एकअर्कामा राम्रो सपोर्ट पाइन्छ नि त है। र अन्तमा हजुरकोबाट केही थियो कि कसैको भन्नुपर्ने हाम्रो दर्शकलाई?
उहाँ हाम्रो मोहनदास केही छ भन्नु?
यता फेरि उहाँलाई छोडिएछु। ल हजुरकोबाट उहाँ
मोहन राणा।
मोहन राणाज्यू, तपाईँकोबाट भनिदिनुहोस्।
हजुर।
म चाहिँ यो राइडिङ
तपाईँ बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्, ल भनिदिनुहोस् दुईजनाकैबाट।
हामी चाहिँ अब दुईजना भेटरन आर्मीहरू हो। यस, हामी चाहिँ इन्जोयको अब पेन्सन जैन हो, एक्स हो।
एक्स एक्स जय हिन्द साहब।
हामी पेन्सन लिएर अब इन्जोयको लाइफ गर्दैछौँ। 20 जति जति दिन हामीले इन्डियन आर्मीलाई सर्भ गऱ्यौँ होइन, अब गर्दैछौँ, भाइहरूसँग जोड्यौँ हामी होइन। हिमालयन बुल राइडर हाम्रो सँगैको भाइहरूको हो, गऱ्यो। यसमाथि सबसे बडा ठुलो कुरा चाहिँ के भने भाइ तिम्रो चाहिँ नाम यति बिना सुने, यति बिना सुने कि मेरो घरबाट फोर्स भयो क्या त
एकखेप चाहिँ जानु।
गएर जानु, भेट्नु, एउटा भिडियो बनाउनु, एउटा फोटो खिच्नु है भनेर।
ओहो, तपाईँको घरबाट। ल भाउजूलाई नमस्ते छ मेरोबाट, नमस्ते छ, फ्यापुलो छ।
म ल है लु है।
ल लु भनिदिएँ भाउजूलाई पनि। ल यता जोजोकोबाट के छ?
तपाईँको अब हेर्छु म होइन, तपाईँको एकदम फलोवर्स पनि हो म, हो छु, म तपाईँको फलोवर्समा छु, तपाईँको हेरिबस्थेँ, अन्त बादमा हाम्रो कुराहरू भइबस्थेँ।
हजुर
तर अब जाने इच्छा चाहिँ आउने इच्छा चाहिँ थियो, तर अब कतिपय कारणवश चाहिँ त्यस्तो आउनु पाएको थिएन।
हजुर,
तर आज अब एउटा मौकामा चाहिँ हाम्रो अस्ति नै सल्लाह भएर मिटिङ भएर चाहिँ ल अब फल्ना ठाउँमा चाहिँ जाने। त्योभन्दा तपाईँलाई मैले एक हप्ता अगाडि फोनमा बात गरेर हजुर तपाईँलाई मैले सबै मिलाएको थिएँ, तर अब तपाईँले एकै फोनमा यस्तो राम्रो व्यवस्था मिलाइदिनु भयो हाम्रो लागि है।
फोन गर्नुभएको थियो। हजुर हजुर, एकदम
तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन। हामीलाई एकदमै राम्रोसँगले खानापिनाहरू राम्रोसँगले गरिदिनु भयो होइन, सर्भिङहरू एकदम राम्रो गरिदिनु भयो है।
एकदम
मिठो खाना थियो है।
त्यस्तै भएर अरू हामी चाहिँ यति नै भन्छु, एकदमै हाम्रो लागि चाहिँ एकदम राम्रो भयो है।
हजुर,
राम्रोसँगले हामीले खानपिनहरू गऱ्यौँ, इन्जोय पनि मजाले गऱ्यौँ हामीले है।
तपाईँहरू पनि आउनुहोस् है।
इन्जोय पनि दर्रै भयो आज, दर्रै भयो।
डरै भयो, इन्जोय त हुन्छ जिन्दगीको लाइफमा हुन्छ, तर हाम्रो रक भाइलाई तपाईँहरूलाई निवेदन छ, हाम्रो एक्स आर्मीको निवेदन छ, तपाईँ रक भाइलाई यसरी प्रोत्साहन दिनुहोस् र अगाडि बढ्नेलाई चान्स दिनुहोस्। आउनुहोस् तपाईँहरू यहाँ हेर्नुहोस्, नेचुरल अर्ग्यानिक बस्नुहोस्, हेर्नुहोस्, खानुहोस् होइन। यही म चाहन्छु मेरो दर्शकवृन्दहरूलाई भन्ने।
एकदमै धन्यवाद है।
ल
ल तपाईँहरूलाई धन्यवाद। अनि आज जतिजना उहाँहरूको फ्यामिलीले हेरिरहनु भएको छ भने तपाईँहरू सबैलाई म र ब्रो अनि मेरो परिवार, मेरो भ्युवर्सको तर्फबाट चाहिँ तपाईँहरूलाई फ्यापुलो भन्न चाहन्छु। र यो चोटि उहाँहरूको आफ्नो टिममा आउनु भएको छ भने अर्कोचोटि उहाँहरू फेरि फ्यामिली लिएर आउनुहुन्छ अरे।
तपाईँलाई नि
आउनुहोस् तपाईँहरू, तपाईँहरूको लागि म घरमा बसिरहेको हुन्छु सधैँ है।
एकदम 100%।
अनि तपाईँहरूलाई एकदमै अलवेज सेफ जर्नी भन्न चाहन्छु मेरोबाट है। ल ल,
Thank you.
धन्यवाद छ तपाईँलाई,
Thank you.
हस्, नेभर गिभ अप, नेभर।
धेरै धेरै धन्यवाद छ।
Never give up.
हस्, बाई बाई, गुड नाइट।
Okay,
Bye bye.
ल ल, Himalayan bull राइडर्सको लागि चाहिँ 1,00,000 एक सेयर गरिदिनुहोस् होला साथीहरू।
good night, good night.
नेक्स्टचोटि फेरि भेटौँला है। हस्।